एकताको 5 महिनासम्म तल्लो तहमा साङ्गठनिक संरचना नै नबन्दा नेकपाका नेता कार्यकर्ताले संस्थागत जिम्मेवारी पाएका छैनन्। तिनै तहमा सरकार आलोचित भइरहँदा तिनको समीक्षा गर्ने र स्वामित्व लिनुपर्ने संगठन संयन्त्र पनि अस्तव्यस्त भएका छन्।
सङ्घीय संसदमा नेकपा नेतृत्वको दुई तिहाई बहुमतको सरकार छ। प्रदेश र स्थानीय तहमा पनि उसैको बहुमत छ। तर 5 महिनादेखि तल्लो तहमा पार्टी संरचना नै छैनन्। नेता कार्यकर्ता नै जिम्मेवारी विहीन हुँदा सरकारका कामको स्वामित्व लिनेदेखि प्रचार र प्रतिरक्षा हुन नसकेको अनुभव स्वयं नेताहरूले गरिरहेका छन्।
तलसम्म कमिटीहरू बन्न सकेन। त्यसले पनि के भयो भने माथिबाट सर्कुलिङ भएन र तलसम्म भइसकेपछि सरकारलाई एउटा पार्टीको त्यसलाई सुझाव सल्लाह दिने अथवा परिचालन गर्ने एउटा कमिटी हुनुपर्थ्यो, त्यो पनि हुन सकेको छैन।
सरकार र पार्टी दुवैको निर्णय गर्ने अख्तियारी 9 सदस्यीय सचिवालयकै हातमा राखेको प्रति पनि नेता कार्यकर्ता तहमा असन्तुष्टि छ। त्यसमाथि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल मात्रै निर्णायक बन्ने परिपाटी बसेको नेताहरूको टिप्पणी छ।
5 महिना लाग्यो। हामीले 3 महिनामा सक्ने भनेका थियौँ। 3 महिनामा नसकेको कारणले नै समस्याहरू चाहिँ रहे र यो कुरा हामी थायी कमिटीका सदस्यहरूले पनि पटक पटक भनिरहेका छौँ कि छिटोभन्दा छिटो थायी कमिटी बैठक डाक्नु पर्यो। अध्यक्ष द्वयहरूलाई पनि हामीले भनेका छौँ, औपचारिक अनौपचारिक रूपमा पनि भनेका छौँ र बैठक छिटो डाक्नुपर्छ र त्यो बैठकले नै यसको समाधान खोज्न सक्छ। यस सिलसिलामा यसैको प्रयास स्वरूप नै अहिले चाहिँ यो कार्तिकको 4 र 5 मा सचिवालय र 12-13 मा चाहिँ थायी कमिटीको बैठक चाहिँ आह्वान भइसकेको छ र यो बैठकमा हामी यी सबै कुराको चाहिँ छिनोफानो लगाउँछौँ।
दुई तिहाईको संसदीय शक्ति भए पनि सरकारले त्यसअनुरूप काम गर्न नसकेको भन्दै जनस्तरबाटै असन्तुष्टि प्रकट भइरहेको छ। भागबण्डा विवादको बखेडाले पार्टीको जुझारु सङ्गठन मानिने विद्यार्थी, युवा र मजदुर सङ्गठनहरू अस्तव्यस्त छन्। त्यसैले नेकपाभित्र पार्टी एकतालाई पूर्ण बनाउन हम्मे हम्मे भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र नवराज मिश्रका साथ प्रवीण दत्त र दशरथ राई, काठमाडौँ।